यो पुलमा थाहा छ त्यो अस्ति खच्चरहरू झुन्डिएको 7 घन्टाभन्दा बढी झुन्डेर बस्यो, फेरि तपाईँ पनि यहीँ झुन्डिएला।
हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो स्यान्डी भ्लगमा र म तपाईहरुको साथी सन्दीप मगर। अहिले हामी नखुट दोबाटोमा छौँ। अब हामी चोभारको लागि चाहिँ जाँदैछौँ। आज सँगै चोभारमा जे जस्ती दृश्यहरू देखिनेछ त्यो तपाईहरुलाई देखाउने प्रयास गर्नेछौँ। ल अहिलेको लागि हाम्रो यात्रा सुरु।
साथी यो बाटोमा नि यो 50को स्पिडभन्दा बढी गयो भने त्यहाँ अगाडि समात्दो रहेछ क्या, चिट काटिहाल्दो रहेछ हो नि।
ल हजुर साथी, हजुर हो र,
तर बाटो यत्रो खाली छ नि त होइन, अनि 50भन्दा स्पिड त गइहाल्छ त्यत्तिकै जान्छ नि त है।
हजुर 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 हजुर
बाटो गइरहेको थिएँ, मलाई ठ्याक्कै रोकिहाल्यो अनि 1500को चिट काटिदिइहाल्यो यार।
हजुर,
देखा आपने लापरवाही का नतीजा है।
ट्राफिक नियमको पालना गरौँ। देखाउन गइरहेको छु पुलमा, त्यहाँ चाहिँ स्पिड 50 भन्दा धेरै गएको भनेर चाहिँ ट्राफिकले यसरी यो क्यामेराको माध्यमबाट पत्ता लगाउनुहुन्छ।
यहाँसम्म लानु पाइयो नि त।
आन्तरिक कर सङ्कलनको टोलीहरू यहाँ चाहिँ
कबाडीवालाहरूको हो क्या यिनीहरू?
त्यहाँ राख्नै नपऱ्यो ट्राफिकको बत्ती राख्ने
हो नि है, त्यहाँ नि जाम पर्छ, यहाँ नि जाम पारिदिन्छ
हो नि, यहाँनिर हो नि।
के हो, त्यहाँ राख्नै नपर्ने
हो त।
दिवाकरले रिपोर्टिङ गरेको कन्टेनर त्यही हो।
ए त्यही कन्टेनर हो, गयो त बाइकहरू यार।
ट्राफिकको हो नि, त्यो हस्पिटलको लागि जाने हो।
होइन ऊ त्यहाँ गाडीहरू गयो त
कोही बेला मुड भएन समय दिन्छ,
हो हो ठिक हो।
हो है।
मोर्चाले समय दिन्छ
अलि देखाउनु पऱ्यो भने
टियुको यहाँ यो एरिया सुरु भयो। तपाईँहरूलाई पनि देखाउन चाहन्छु म। हाम्रो टियुको गेट थियो एरिया
राम्रो आएको थियो। अलि अगाडि गरेर म पनि हेर्छु क्या।
एकदम बबाल बबाल दामी देखिरहेको छ सिन। बरु यो गाडी नराम्रो देखिरहेको छ कि सिन त्यति राम्रो छ।
के बोले भाइ? के बोले? के बोले? के छ थाहा?
बरु गएको गाडी नराम्रो देख्यो कि हाम्रो फ्रेममा आयो नि त यो नराम्रो गाडी। चिसो आनन्द के।
आमामा किर्तिपुर चोबा डाँडाबाट काठमाडौँको सिन कस्तो दामी हो। अनि यहाँ हाम्रो जिग्री
हजुर हेलो हेलो, हामी तपाईँहरूलाई काठमाडौँको
स्यान्डी ब्लगर, यो काठमाडौँको सिन हेर्नु है, यस्तो दामी छ। ए अघिको त्यो एउटा ढुङ्गाहरू हेरिरहेको थियो नि, त्यही रहेछ कि के हो होइन? त्यही होला यार, पिकनिक स्पट हो नि त है, चोभारको पिकनिक स्पट हो। यहाँ चाहिँ यो बिदाको दिनमा चाहिँ बढी भिड हुँदो रहेछ, अहिले चाहिँ खासै रहन्छन् है।
पुरै खाली छ
तर यो ढुङ्गा राखेको थाहा छ के हो, मान्छेहरू आएर बस्छन् नि त यो ढुङ्गामा, ठ्याक्कै रेस्ट गर्नलाई मजाको हुन्छ।
हो।
लजिग्री केही भन्नु छ?
हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि हामी जोड्न गइरहेका छौँ चोभारको सिनमा र म तपाईँहरूको साथी फेरि पनि उपस्थित भइसकेको छु र म तपाईँहरूलाई देखाउन गइरहेको छु यो मञ्जुश्री पार्क हो कि नै।
यहीँबाट जाने? कस्तो दामी सिन आएको छ हौ। अनि कपाल काटेर त कस्तो ह्यान्डसम भएको तपाईँ त यार।
मेरे साथ मजाक करेगा तू?
विद्यार्थी बाबुहरूलाई यसो 50 रुपियाँको रहेछ चाहिँ।
छैन त बाबु, यसमै लेखेको छ के गर्नु?
कलम किनौला भनेर अब हामीले यसरी 50 रुपियाँको टिकट काटेर दुईवटा लिइसकेको छौँ र अब तपाईँहरूलाई हामी यहाँ पार्क देखाउन गइरहेका छौँ।
50 रुपियाँ।
आमै खिचिराख्नु भएको रहेछ।
कस्तो लागिरहेछ?
मञ्जुश्री पार्कमा घुम्दैछु। यो ठ्याक्कै ठुलो मन्दिरको अगाडि। साथीहरू तपाईँहरू पनि आउनु होला, एकदम राम्रो छ। कस्तो मजाको पहाड देखिरहेछ, मलाई त खुब आनन्द भएको छ यहाँ।
मलाई एकदम राम्रो ठाउँ छ, म चाहिँ हेर्नु पर्यो। यहाँको हावापानी है, यता यता यस्तै हरियाली, जे पनि जता पनि रमाइलो रमाइलो के पुरै छोडिदियो।
धेरै राम्रो छ, सबैलाई रिकमेन्ड गर्छु म, घुम्न आउनुहोस् एकचोटि होइन।
हजुर हजुर हजुर,
यदि काठमाडौँमा बस्नुहुन्छ र काठमाडौँमा तपाईँहरूलाई एकदम थकान हुन्छ, काम गर्दा गर्दै वाक्क हुन्छ भने यसो कहिलेकाहीँ घुम्न त मन लाग्छ नि होइन।
हो।
यसो घुम्न मन लाग्यो भने चोभा डाँडा आएर बसे हुन्छ, शीतल हुन्छ होइन। गर्मीको बेला कस्तो कस्तो मजा हुन्छ आएर बस्दा होइन, रेस्ट रिल्याक्स गर्दाखेरि हुन्छ।
ल समयको लागि तपाईँलाई
फ्यामिलीका साथ आउनु होला, आफ्नो बच्चाहरूले छ भने बच्चा पनि लिएर आउनु होला, यस्तो मजाको रमाइलो गर्ने ठाउँ छ।
खेल्नलाई यस्तो रमाइलो पार्क छ। ल समयको लागि धन्यवाद तपाईँलाई।
धन्यवाद
भ्यालीको धुवाँ धुलोबाट अलिकति फरक के यहाँको सुन्दर वातावरण पुरै छोडिदिउँ के, बिदाको दिन सबैजनालाई आउनुहोस् भनेर चाहिँ यहाँको रमाइलो गर्नुहोस् यहाँ आएर भनेर चाहिँ एकदम एकदम एकदम।
है। राम्रो छ नि है।
यहाँको विशेष भनेको चाहिँ यही हो, यहाँको हरियाली सिन होइन। अब यो तपाईँहरू देखिराख्नु भएको छ जोडी जोडी बसिरहेको, यही हो यहाँको विशेषता, हिँडिरहेको।
जोडी जोडी हिँडिरहेको पनि भन।
साथै यहाँ यो जिपलाइन पनि छ होइन। मञ्जुश्री पार्क
यो पनि पार्ककै भित्रको रहेछ होइन, यही टिकटले काम गर्छ त।
हो, गर्दैन
कर्णालीको पुलमा थाहा छ त्यो अस्ति खच्चरहरू झुन्डिएको 7 घन्टाभन्दा बढी झुन्डेर बस्यो, फेरि तपाईँ पनि यहीँ झुन्डिएला, बिस्तारै है विचार गर्नु होला।
तपाईँ खोलातिर देखाउनुहोस्। मञ्जुश्रीले यहाँबाट काटेर यता देखाइदिन सक्नुहुन्छ। मञ्जुश्रीले यहाँबाट काटेर चाहिँ काठमाडौँलाई चाहिँ काठमाडौँ उपत्यका बनाएको, एउटा पोखरीलाई एउटा ताललाई चाहिँ मञ्जुश्रीले यहाँ काटेर मानव बस्ती चाहिँ काठमाडौँमा बसेको।
मन्दिर मलाई थाहा छैन यो कुन मन्दिर हो, अब साथीहरूले कुन मन्दिर देखाइरहनु भएको छ, तर म चाहिँ एउटा यो फोहोर फोहोर एकदम फोहोर खोला चाहिँ खोलाको साइडमा एउटा रहेको मन्दिर लिएर आएको छौँ।
फोटो खिच्न मनाइरहेछ, फोटो खिच्न मनाइरहेछ यहाँ,
साथीहरूले अब कमेन्ट गर्नु होला, साथीहरूले कमेन्ट गर्नु होला यो कुन मन्दिर हो भनेर, हामीलाई खासै एक्ज्याक्टली थाहा छैन।
फोटो खिच्न मनाइरहेछ।
भिडियो खिच्या हामीले त, फोटो खै खिच्या त यो भिडियो। साथीहरू कमेन्ट गर्नु होला यो कुन मन्दिर हो भनेर, मलाई पनि थाहा छैन होइन। म मन्दिरभित्र चाहिँ जाँदिनँ, फेरि त्यहाँ फोटो खिच्न मनाइ छ भनेपछि भिडियो पनि खिच्न नपाउला नि त। तर यहाँ ढुङ्गा राखेको तपाईँहरूलाई यो दृश्य चाहिँ म देखाउँछु पक्कै पनि। यो अलिक बर्खाको टाइममा चाहिँ धेरै पानी पऱ्यो भने चाहिँ पानी सफा हुन्छ, त्यो बेला चाहिँ यो यहाँ बस्न चाहिँ रमाइलो हुन्छ। अहिले चाहिँ गनाइरहेछ। यहाँ तपाईँहरू आउनु सक्नुहुन्छ यस्तो ठाउँमा मजाले आएर।
तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला र हाम्रो यहाँ लागेको र हामीले घुम्न छुटाएका कुनै ठाउँहरू रहेको छन् भने तपाईँहरूले त्यसलाई कमेन्ट बक्समा राखिदिनु होला र हामीले अब कुन ठाउँको बारेमा तपाईँहरूलाई देखाउँ भनेर चाहिँ अर्को भिडियोमा बनाउन चाहनुहुन्छ भने त्यसलाई पनि कमेन्टमा राखिदिनु होला। यति भन्दै यो आजको भिडियोलाई लाइक, सेयर र कमेन्ट सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशासहित आज हाम्रो भ्लगको लागि चाहिँ क्यामेराम्यान आजाद हुसेन अन्सारी सहित म सन्दीप मगर बिदा हुन चाहन्छु। हस्, धन्यवाद।